धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जसले मलाई आफ्नो अमूल्य वचन खेर गरी गरी मेरा केही भनाइहरू सुनिदिनको लागि यस स्टेजमा आमन्त्रणा गर्नुभयो। आदरणीय सभापतिज्यू, प्रमुख अतिथि, हातमा तराजु र आँखामा पट्टी लिएर दुधको दुध र पानीको पानी छुट्याउनु बस्नुभएको निष्पक्ष निर्णायक मण्डल तथा मेरा सहपाठी मित्रहरू, आज मिति 2070 साल 8 महिना 11 महिना 9 गतेको दिन कक्षा 9ले आयोजना गरेको वादविवाद प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदमै भाग्यशाली ठानेको छु। आजको वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ सहरिया जीवनभन्दा गाउँले जीवन बेस। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै गरी समयको ख्याल राखी म मेरा केही भनाइहरू राखिदिन गइरहेको छु। मेरा भनाइ केही तिता होलान्, केही मिठा होलान्। आशा छ तपाईँहरूले मेरो भनाइ ध्यानपूर्वक सुनिदिएर मेरो हौसला बढाइदिनुहुनेछ। र अब सुरु गर्छु म। गाउँ भनेको के हो त? सुन्दा त सजिलो छ शब्द, दुई अक्षर मिलेर बनेको शब्दलाई गाउँ भनिन्छ। तर वास्तवमा गाउँको परिचय भनेको के हो त? अरे गाउँ भनेको यस्तो मानिसहरूको समूह हो जहाँ मानिसहरू मेलमिलापको भावना राखी एकअर्कालाई सहयोग गरी दुःखमा साथ दिँदै र सुखमा रमाउँदै बसोबास गर्छन्। हो, आर्थिक अवस्थाले अलिकति गाउँ कमजोर होला, प्राकृतिक हिसाबमा भने गाउँ निकै नै धनी हुन्छ, निकै नै रमणीय हुन्छ, किनकि गाउँमा अनेकौँ प्रकारका बोट बिरुवा हुन्छन् जसले गाउँको प्रकृतिलाई नै बढाइदिएको छ। भनेपछि सहर भनेको के हो त? त्यसको ठिक उल्टो, गाउँको ठिक उल्टो हो सहर। प्रदूषण, फोहोर, राजनीतिक खेल गरेर बनाइएको ठाउँलाई नै सहर भनिन्छ। अरे 2068 सालको जनगणनाको हिसाबले यो निकालेको छ कि 83% मानिसहरू गाउँमा बस्छन् भनेपछि बाँकी रहेका 17% मान्छे भनेपछि सहरमा बस्छन्। मलाई लाग्छ सभापति महोदयज्यू, ती 17% मानिसहरूभन्दा 83% मानिसहरू धेरै नै खुसी छन्, किनकि गाउँमा एक्लै पर्दा अर्को र अर्कोलाई पर्दा एक भएर काम गर्छन्, आलो पालोको प्रथा मान्छन्, ऐँचो पैँचो गर्छन् भने सहरमा त्यसको ठिक उल्टो, फोहोर, प्रदूषण, राजनीतिको खेल गरी। अरे गाउँ सहरका मान्छे यतिसम्म तल गिरेका छन् कि सहरको कारणले गर्दाखेरि हाम्रो गाउँलाई प्रत्यक्ष असर परिरहेको छ सभापति महोदयज्यू। हो, हामी गाउँका मानिसहरूलाई coat pant, hot pant, one piece, two piece लाउन नआउला, तर हामी गाउँका मानिसहरूलाई आफ्नै नेपाली पोसाक लगाएर आफ्नै राष्ट्रिय गान गाएर स्वाभिमानको जीवन बाँच्न आउँछ सभापति महोदयज्यू। अरे म भन्छु कि गाउँको अगाडि सहर राम्रो भन्नु त हात्तीको नभएका दाँत देखाउनु सरह हो सभापति महोदयज्यू। अरे सहरमा यतिसम्म फोहोर प्रदूषण हुन्छ कि जसको कारणले गर्दा विभिन्न रोगहरू उत्पन्न भएका छन्, जस्तै निम्तो 2020 सालमा कोभिड-19, HIV AIDS, gonorrhoea, syphilis जस्ता कि रोग गाउँमा उत्पत्ति भएका हुन् सभापति महोदयज्यू? होइनन्, तिनी रोग सहरमै उत्पत्ति भएका हुन्, जसको कारणले गर्दा विभिन्न मानिसहरूलाई रोग लागेर विभिन्न अलिक मानिसहरू निरोगी भइरहेका छन् सभापति महोदयज्यू। अरे सहरका मानिसहरू यतिसम्म तल गिरेका हुन्छन् कि हाम्रो गाउँमा रहेका गुर्जो, तितेपाती, निम जस्ता अमूल्य अमूल्य ओखती सहरबाट गएर गाउँमा गएर ती ओखती आफ्नो देशमा खर्च नगरी विदेशमा गई खर्च गरेका हुन्छन्, जसको कारणले गर्दाखेरि हाम्रो देश अलि खोक्रो भइसकेको छ। यति के ती औषधिहरू हाम्रो देशमा लाग्ने हो भने हाम्रो देशको विकास हुन सक्दैन सभापति महोदयज्यू। अरे ती गुर्जोले आफ्नो ठाउँ पाउने हो भने कोभिड-19 जस्ता अन्य रोगहरूको दबाई बन्न बेर लाग्दैन सभापति महोदयज्यू। त्यस्ता हाम्रो अमूल्य अमूल्य छन् हाम्रो गाउँमा जडीबुटी। हो हामी गाउँमा बस्ने मान्छेमा सुविधाको कमी होला। अरे हामीलाई त्यस्तो सुविधा चाहिँदैन सभापतिज्यू, जसले मान्छेको ज्यान लिन्छ, जस्तै स्कुल बस रे, हामीलाई चाहिँदैन त्यो स्कुल बस। हामी 2 घन्टा हिँडेर स्कुल गएर पढ्न सक्छौँ, शिक्षा आर्जन गर्न सक्छौँ, तर आफ्नो ज्यानलाई जोखिममा राखी हामी त्यस्तो शिक्षा लिन चाहन्न सभापतिज्यू। अस्ति भर्खर छिमेकी स्कुलमा 2जना विद्यार्थीहरूको ज्यान गयो, कारण के? यही सुविधा होइन। अरे त्यो सुविधाको के काम जसले मानिसको ज्यान लिन्छ? हामी त गाउँमै बस्छौँ, गाउँकै बाटो हिँड्छौँ, गाउँमै बसेर आफ्नै शिक्षा लिन्छ भने हामीलाई त्यही नै प्यारो लाग्छ सभापति महोदयज्यू। भनिन्छ गाउँमा स्वास्थ्य कर्मी हुँदैनन् रे। अरे सन्दुक कहाँ जन्मे? गाउँमै जन्मिया नि। आँखाको चिकित्सक जसले विश्वलाई नै चकित पार्ने आँखाको उपचार गरेर, तिनी कुन सन्दुक के तिनी सहरमा जन्मेका थिए त? तिनी त गाउँमै जन्मिएका थिए सभापति महोदयज्यू। गाउँमै जन्मेका थिए सभापति महोदयज्यू। सहर यतिसम्म फोहोर प्रदूषण हुन्छ, जसको कारणले गर्दा विभिन्न विभिन्न ग्यासहरूको उत्पादन गरी ओजन लेयर पातल लिएर त्यहाँबाट आउने अल्ट्राभायोलेटले हाम्रो मानिसलाई प्रत्यक्ष घात गरिरहेको छ, जसको कारणले गर्दा विभिन्न रोगहरू हामी मानिसहरूलाई लागिरहेको छ। यदि सहरमा जस्तै मानिसहरू मेलमिलाप गरेर बस्थे र तिनी प्लास्टिकहरू जलाउन थिए, आफ्नै प्राचीन हिसाबले बसोबास गर्थे भनेपछि हाम्रो जीवन अलि धरापमा पर्ने थिएन सभापति महोदयज्यू। अरे म त यो भन्छु, सहरमा बस्ने मान्छे यतिसम्म लालची हुन्छन् कि एउटा घरमा रुवाबासी चलेको छ भनेपछि अर्को घरमा मानिस खुसी साथ नाचिरहेका हुन्छन्, गाइरहेका हुन्छन्। हो हामी गाउँमा बस्ने मानिसहरूलाई विदेशी रीतिरिवाजको बारेमा थाहा नहोला, खानेकुराको बारेमा थाहा होला, तर हामी हाम्रै गाउँमा बसेको, हाम्रै गाउँमा हुर्केको आँटो ढेँडो खाएर नै हामी बस्न सक्छौँ सभापति। म फेरि पनि भन्न चाहन्छु कि गाउँको अगाडि सहर राम्रो हुन्छ।
भन्नु त नपत्याउने खोलाले बगाउँछ भन्ने जस्तै सभापति मज्यू। हस् त, म यति भन्दै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।